Silicon Education Network, Delhi Bazaar.
है, राम आइहाल्नुहुन्छ होइन। उहाँलाई खबर छ।
नमस्ते।
दर्शकहरू, यतिखेर राम लिम्बूको जन्मदिने आमा हामी माझ हुनुहुन्छ। राम लिम्बूको पर्खाइमा उहाँलाई सम्मान गर्नको लागि हुनुहुन्छ राम लिम्बूको आमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, नमस्कार छ है। यो एकदमै मध्यरातमा पनि 11:30 बजिसकेको छ।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
राम लिम्बू विनर हुनुभएको छ। उहाँलाई एकदम बिग कङ्ग्रेचुलेसन हामी दिन चाहन्छौँ। यतिखेर सारा दर्शकहरूको माया जित्नुभएको छ। के भन्नुहुन्छ आमा?
म चाहिँ अब सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
अब सबैले गर्दा, सबैको माया, सबैको सपोर्टले गर्दा आज मेरो छोरा चाहिँ विजय हुनु पुग्यो।
अह
सबैले हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि धन्यवाद।
अह अह
अनि अब राम चाहिँ अब के अरे अब फर्स्ट भयो भनौँ न। अनि अब सबै अब रामको साथीहरूले पनि धेरै धेरै अब बधाई छ भन्छु होइन। अनि अब
सबैजनाले भोट गरिदिनु भएको आज खेरो गएको छैन, त्यत्तिकै माटोमा बालुवामा होइन पानी हाले जस्तो विलिन हुनुभएको छैन।
त्यो चाहिँ अझ सबैले दिएको भोट चाहिँ खेर गएन, त्यसमा धेरै धेरै खुसी छु म पनि।
अह
अनि अरू पनि सबै खुसी हुनुहुन्छ होला आज।
पक्कै पनि।
अनि यत्रो जाडो महिनामा सबै अब बसिदिनु भयो, हेरिदिनु भयो, अब सबै आउनुभएको छ।
अह
मेरो माइतीहरू, अब दिदीबहिनीहरू, आमाहरू सबै आउनुभएको छ होइन।
हजुर हजुर,
अब यहाँ नानीले चाहिँ यसो अब स्वागत गरौँ कि भनेको, खै गर्नु पो नपाउने हो कि।
पक्कै बाटोमा कुराइमै हुनुहुन्छ, प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ होइन।
अन्त अनि अब
अहिले एकछिन सेल्फी खिच्ने, केही पुरस्कार लिने कार्यक्रममै हुनुहुन्छ राम।
त्यही त अब बल्ल बल्ल आएको जीवनमा एकचोटि अब स्टेजमा खिच्नु
सेल्फी त खिच्नु परिहाल्यो नि हो, यत्रो 11 बजीसम्म बसेर सेल्फी खिच्नु पर्यो।
बल्ल बल्ल आएको स्टेजमा यसो उफ्री हेर्नुपर्छ कि एकछिन।
पक्कै पनि, पक्कै पनि। तपाईँ चाहिँ स्टेज राम जुन स्टेजमा चढेर गीत गाउनुभयो र दर्शक आम श्रोताहरूको माया जित्नु भएको छ, त्यो स्टेज चढ्न मन छ कि छैन तपाईँलाई चाहिँ?
त्यही भएर त यहाँ एक फन्डमा घुम्न आँटिसक्यो, खै दिँदैन जानु, जानै दिएको छैन।
जानै दिँदैन है? अह भिड अलिकति हुन्छ भनेर होला होइन?
होला, त्यही पनि अब सुरक्षा
तैपनि हामी बाहिरै प्रतीक्षा छौँ होइन, बाहिरैबाट कुरिरहेका छौँ। तपाईँलाई साँच्चीकै लागेको थियो Ram Limbu the voice of नेपालमा गइसके पछाडि यसरी आम दर्शकहरूको श्रोताहरूको माया जित्नुहुन्छ, विनर हुन्छ, विजेता हुन्छ, जित्नुहुन्छ भन्ने तपाईँलाई लागेको थियो?
थिएन, यति सपना पनि सोचेको थिएन। तर आज अचानक अब त्यस्तै हो, सुख पनि नसोची आउँछ, दुःख पनि नसोची आउँछ होइन।
पक्कै पनि, पक्कै पनि।
यो चाहिँ अब नसोचेकै कुरा भयो मेरो छोरालाई चाहिँ।
राम लिम्बूको जन्म दिने बुवा चाहिँ अहिले नेपालमा हुनुहुन्न पक्कै पनि होइन?
अब अहिले हुनुहुन्न, बाहिर जानु
बाहिर हुनुहुन्छ। पक्कै पनि बाहिरबाट उहाँले हेरिराख्नु भएको होला हिमालयन टेलिभिजन मार्फत र युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष लाइभमा हुनुहुन्छ। यतिखेर हेरिराख्नु भएको छ होला। अहिले कन्ट्याक्ट भएको छ राम लिम्बूको बुवासँग?
कन्ट्याक्ट अघि दिउँसो त भएको थियो, तर अहिले अब हेरिरहनु भयो होला नि।
अहिले राम लिम्बू जित्नु हुँदाखेरि पक्कै पनि उहाँले हेरिराख्नु भएको होला, हामी अपेक्षा गर्छौँ होइन?
हेरिरहनु भयो होला।
पक्कै पनि राम लिम्बूले साँच्चीकै सारा आम दर्शकहरूको माया जित्नुभएको छ। यतिखेर एकदमै हामी हार्दिकतापूर्वक बधाई दिन चाहन्छौँ र आगामी यात्राको लागि शुभकामना पनि दिन चाहन्छौँ। र विशेष गरेर अहिलेसम्म अब जसले भोट गरिदिनु भएको छ, देशमा रहेर विदेशमा रहेर गाउँ सहरमा जताततै बसेर भोट गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकमुष्ट हामी धन्यवाद दिन चाहन्छौँ होइन आमा?
हजुर हजुर, सबै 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 देश विदेशहरू आउनुहुने सबै मेरो छोरालाई सपोर्ट गर्ने, मेरो छोराले अब दिने उहाँहरूको भोट चाहिँ खेर गएन, त्यो चाहिँ मलाई धेरै धेरै खुसी लागिरहेछ होइन। अब उहाँहरू झन् खुसी हुनुहुन्छ होला।
हजुर,
अनि उहाँहरूले अब सबै नै अब सारा मेरो अब माइती भनौँ अब सबै सबैले नै अब दिनुभएको छ। त्यही भएर पनि अब आज सबै अब दर्शकहरूले गर्दा नै अब विजय भएर प्रथम भयो भनौँ न। त्यति भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छौँ। आफन्तहरू सबैजना आउनु भएको छ आज होइन?
अब स्याहारो प्रसिद्धले नमस्ते सबैलाई।
हस्।
पुरै हप्ताभरि विश्वभरि छरेर बसिरहनुभएका दर्शकहरूले तपाईँको लागि भोट गर्नुभएको छ। बढीभन्दा बढी सङ्ख्यामा यहाँहरू चारैजनाको भोट आएको छ, तर थोरै मात्रै भोटको अन्तरले गर्दा आज एकजना बन्दै हुनुहुन्छ the voice of Nepal season 2 को विजेता, र त्यो नाम रहेको छ त्यो नाम रहेको छ Ram Limbu. Congratulations, Coach Pramod! Yes, congratulations one more time for us. You guys are already the winner. आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod The Voice of Nepal Season 2 को विजेता यहाँ बन्न सफल भएको छ। दोस्रो भोइस अफ नेपाल, बधाई छ पुनः एकपटक राम लिम्बूलाई।
Thank you sir, thank you so much.
र हाम्रो आदरणीय स्पोन्सर्सहरू,
सनिसको प्रस्तुति हेर्न बाँकी छ, रामको हेर्न बाँकी छ। प्लिज बस्नुहोस् त हजुर। आरिफको हेर्न बाँकी छ, विकासको हेर्न बाँकी छ। मजाले बस्नुहोस् न, कम अन।
नमस्ते। ओइ झुमा ओइ झुमा, रूपको बत्ती बाल्दै आइन्, म बिना ओझेलबाट हेर देखिनौ भने इसारै गरेर डाकमला। Lovely audience, thank you, let's go.
Yes, team प्रमोदलाई represent गर्दै ग्रान्ड फिनालीसम्म पुग्नु भएको छ राम लिम्बू। कोच प्रमोद, के भन्न चाहनुहुन्छ यहाँ?
Hello check. मैले के भन्ने भन्दा पनि जनता के भन्छ हो? जनता भन्छ राम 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 राम। यस्तो राम्रो पर्फर्मेन्स फिनालेमा फेरि हेर्नु पायो, ब्याक टु ब्याक हेर्नु पायो। मैले केही भन्नु परेन, राम आफैमा नामै काफी भयो। Ram Ram Ram. Thank you audience, यस्तो बिग सपोर्टको लागि, यस्तो राम्रो फिनालेमा यस्तो सपोर्टको लागि र यस्तो राम्रो पर्फर्मेन्सको लागि। रामले यस्तो फिनालेमा यो जाडोमा यो कठाङ्ग्रिँदो माहौलमा यसरी तताइदियो कि wow. Thank you Ram, thank you, thank you so much.
Thank you sir. तर चारजनामा चारैजना विनर हो होइन। आज जो विनर भए पनि मेरो लागि सबै बराबर हो। सनिसले जित्यो भने म खुसी हुन्छु, जितेन भने पनि म खुसी नै हुन्छु, किनभने चारैजना विनर हो। Keep shining, keep rocking, keep moving forward. मन सधैँ बलियो राख्नु and keep smiling.
Thank you so much.
Alright, yes, Smile King Coach Raju र यसै गरी चक्लेटी किङ सनी श्रेष्ठ जोडी निकै नै सुहाइरहेको छ भोइस अफ नेपाल सिजन 2 को यो मञ्चमा। सो रिजल्ट आउनुभन्दा अगाडि तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ Sani Shrestha?
First of all त सबैजनालाई नमस्ते अनि धेरै धेरै धन्यवाद, यति धेरै माया र साथ पाएको छु। अब यो सोबाट, यो सोमा, यो फिनालेमा जिते पनि नजिते पनि हजुरहरूको मनमा यति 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 नाम कमाउन सकेको छु, त्यसको लागि चाहिँ म केही शब्द नै छैन मलाई, मेरो मनमा केही शब्द नै छैन। म हल्का नर्भस पनि भइरहेको छु अहिले। Thank you so so much each and every one of you for all the love and support. I'm really blessed.
All right, yes, thank you very much and wish you all the best, Sanish. Thank you very much. See you in a while. Thank you. Arif Rao. Arif, गाडी देखिराख्नु भएको छ है, विनर बन्नुभयो भने पाउने गाडी त्यही नै हो, ड्याटसनको रेडी गो र सँगसँगै 12 रुपिस क्यास प्राइज, विश्व भ्रमण, वर्ल्ड टुर र म्युजिक नेपालको तर्फबाट एल्बम कन्ट्र्याक्ट पनि। सो म कोच आस्थालाई सोध्न चाहन्छु, आज आरिफको यो पर्फर्मेन्स कस्तो लाग्यो र यो ग्रान्ड फिनालीको माहौल कस्तो भइरहेको छ coach Aastha? Anyway, yes, coach Aastha, जाडो नै भइरहेको छ यहाँ। सो आरिफ, आज अन्तिम दिन भोइस अफ नेपालको मञ्चमा देखिने होइन, आफ्नो दर्शक आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम नमस्ते सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई thank you so much. यहाँसम्म आइदिनु भयो, हाम्रो प्रस्तुति हेरिदिनु भयो। Thank you so much, really means a lot. यत्रो ठुलो क्राउडमा पर्फर्म गर्न पाउँदाखेरि अर्कै फिलिङ भइरहेछ, लाइक एक्सप्रेस गर्न गाह्रो भइरहेको छ मलाई होइन। So thank you so much अहिलेसम्मको सपोर्टको लागि, अहिलेसम्मको मायाको लागि हुन्छ नि, यसरी माया गरिदिँदै अझै पनि टाइम छ के अरे होइन अझै पनि।
वेल, मैले चाहिँ एक्चुली इमेजिन पनि गरेको थिइनँ यति धेरै क्राउड हुन्छ भनेर। I thought they gonna be like some thousands, but यहाँ त थाउजन्ड्स भन्दा पनि डबलै छ यहाँ त। It's like amazing, seriously. You guys rock, you guys rock.
And yes, Raymond सँगसँगै रोडिजका हाम्रा डाइरेक्टर अमन प्रताप अधिकारी पनि हामीसँग हुनुहुन्छ। Yes, let's welcome Aman Pratap Adhikari.
रगत, पसिना, आँसु, blood, sweat and tears. That's Himalaya Roadies for you. Are you all ready for Himalaya Roadies? Nice. Next Monday, आउँदो सोमबारदेखि हिमालय रोडिज हिमालय टिभीमा।
Okay, yes, Voice of Nepal season 2 मा आस्थाजीलाई हामीले एउटा ट्याग दिएका थियौँ, एक नारी सबै माथि भारी। त्यस्तै हाम्रो भोइसमा मात्र होइन, रोडिजमा पनि छ, एक नारी सबै माथि भारी। Yes, here you have Diya Maskey.
Hello, फेरि एकचोटि भनिदिन्छु, नाम कमाउने छस्, दाम कमाउने छस् र बन्ने छस् नेपालकै तेस्रो हिमालय रोडिज। सुरु हुँदैछ 16 डिसेम्बरबाट, only on Himalaya Television HD। बेलुका 8 बजेदेखि हेर्नु होला सबैजनाले। सुनेन?
Well, thank you very much, Diya. Yes, यसै गरी हामीसँग हुनुहुन्छ Aman Shrestha. Let's welcome him here. Aman Shrestha, sorry, Saman Shrestha. Aman र समनले जहिले कन्फ्युज गराउँछ मलाई।
All right, Saman, Himalaya Roadies Season 1 को winner, and what a humble guy. Well, अब हाम्रो अहिलेको यो हिमालय रोडिज सिजन 3 चाहिँ फर्मेटको कारणले गर्दा he is not here with us, but Saman is here. Saman, mic is yours.
Thank you, Raymond Dai. Thank you, all the coaches. म एकदमै प्राउड फिल गरिरहेको छु तपाईँहरूको अगाडि उभिएर यसरी बोल्न पाउँदाखेरि। And hello, Pramod sir. What's up, Kathmandu? Your voice, मेरो आवाज गीत त गाउन सक्दैन, तर एउटा कुराको लागि चिच्याई चिच्याई बोल्छ, त्यो हो एडभेन्चर, एडभेन्चर अनि adventure.
All right, yes, thank you very much, Saman. अर्को एउटा ठुलो सरप्राइज छ। Yes, now here we have Anup Bikram. Okay, yes, यसपालि रोडिजमा अनुपलाई पनि हामी हेर्ने मौका पाइरहेछौँ हामीले।
Namaste, Kathmandu! One more time. Namaste, Kathmandu! Amazing crowd, man. Amazing crowd. Well, first of all, हाम्रो चारजना जजेसलाई नमस्कार। म र मेरो रोडिसको टिमबाट सबैको मनमा राज गर्नुभएको छ, मनमा सबैको हजुरलाई पनि thank you very much हामीलाई आज यहाँ भोइस अफ नेपालमा बोलाइदिनु भएकोमा। र what I have to say, म यहाँ किन आएको भन्दाखेरि डेफिनेटली आउनु डिसेम्बर 16देखि हिमालय टिभी एचडीमा रोडिज सिजन 3 आउँदैछ र thank you very much. एकचोटि रोडिजको लागि हुटिङ गरिदिउँ है त। When I say Himalaya, you say Roadies. Himalaya! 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 Thank you very much and love you. God bless.
All right, yes, thank you very much. Himalaya रोडिजको almost सबैजना टिम यहाँ हुनुहुन्छ। हिमालय रोडिज कस्तो बनेको छ त हामी सानो भिडियो क्लिप हेर्नेछौँ। Let's enjoy.